अपराधी र हतियार दुईटै बाहिर छ। 4 दिन बिहाइन्ड the बार बस्नुपर्ने कैदी पनि बाहिर छ र कोतमा रहनुपर्ने हतियार पनि बाहिर छ। त्यो हिसाबले हेर्दा शान्ति सुरक्षा अहिले अनुकूल देखिँदैन। एक घण्टा अगाडि हाम्रो नेताजीहरूले बोलेको अभिव्यक्ति एक घण्टा पछि बोल्ने अभिव्यक्तिले काटिरहेको हुन्छ। दायित्व बोक्नै पर्दैन। हेर्नुहोस् सन्दीपजी, यहाँ त जसले जे बोल्दै पनि हुन्छ।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा।
यति बेला हामीसँग कुराकानी गर्नको लागि पूर्व डिआईजी केशव अधिकारीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
अहिले यो जेनजी मुभमेन्टपछि जुन नयाँ सरकार बन्यो र यो सरकार गठन भइसकेपछि विभिन्न किसिमका यो बिचमा विवादका कुराहरू पनि आयो। मन्त्रीमण्डल विस्तारको विषयमा जो सदस्यहरू मन्त्रीमण्डलको सदस्य बने उनीहरूको बिचमा विवादको विषय पनि आइरहँदाखेरि सरकारले फागुन 21 गते चुनाव गर्ने भनेको छ। चुनाव को लागि दलहरू केही दिन अगाडिसम्म तयार नभइरहेको अवस्थामा चाहिँ काङ्ग्रेस, एमाले लगायतका दलहरू नै चुनावमा सहभागी हुने भनिसकेको अवस्था छ। तर काङ्ग्रेस, माओवादी लगायत नेपाली कम्युनिस्ट पार्टी भन्यो अहिले पछिल्लो समय त्यहाँ पुराना राजनीतिक दलहरूभित्र पनि आन्तरिक किचलो जुन किसिमले बढिरहेको छ, सेनालाई फ्रन्ट लाइनमा ल्याउने अथवा चाहिँ 3 महिना अगाडि नै सेना परिचालन गर्ने भन्ने निर्णय पनि हुँदैछ। सुरक्षा खतराको हिसाबले गर्दा हेर्ने हो भने चाहिँ यतिखेर दलहरूबीचको आन्तरिक किचलोको कारण चाहिँ सुरक्षा खतरा बढेको हो अथवा जेनजी अगुवाहरू नै यतिखेर सरकारसँग असन्तुष्ट बनेका छन्। हिजो भर्खरकै घटना हेर्ने हो भने चाहिँ मिराज ढुङ्गाना टोली समूह चाहिँ सिंहदरबार छिर्न खोज्दै गर्दाखेरि त्यहाँ मुठभेड पनि भयो। उनीहरू भनिरहेका छन् हाम्रो माग यो सरकारले पुरा गरिरहेको छैन, यो सरकारले पनि पुरानै सरकारलाई निरन्तरता दिइरखियो भन्दा जेनजीकै अगुवाहरूबाट चाहिँ चुनाव हुन नदिने कुरा गरिरहँदाखेरि त्यहाँबाट सुरक्षा खतरा चाहिँ बढी छ अथवा चाहिँ लुटिएका हात हतियारका विषय पनि आउँछन्, त्यहाँ घुसपेटका कुराहरू आउँछन्, त्यसले खतरा बढेको हो अथवा चाहिँ यो देशभित्रको मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुरक्षा खतराको कुरा गरिरहँदाखेरि त्यो बढेको हो र फागुन 21 गते चुनाव हुने हो भने चाहिँ साँच्चीकै सुरक्षा निकायहरूमाथि अहिले पछिल्लो समय जुन किसिमले प्रश्न उठिरहेको छ नि, सहज ढङ्गले शान्तिपूर्ण तरिकाले चुनाव होला सर?
सन्दीपजी, तपाईँले 3-4 वटा प्रश्न सोध्नुभयो। अहिले म सुरक्षाको विषयलाई लिएर तपाईँको सुरु गर्छु। अहिले कहीँ कतैबाट निर्वाचन हुने बेलासम्म वा आजको मितिसम्म मुलुकमा कसैबाट चाहिँ शान्ति सुरक्षामा थ्रेट छ भने पोलिटिकल पार्टीहरूबाट छ, अरूबाट मैले थ्रेट देख्दिनँ। हो, हिजोका दिनमा आन्दोलनको बेला जेनजी भाइहरूको पहिलो दिन चाहिँ नि शुद्ध आन्दोलन थियो, अपार क्षति पनि भयो, उहाँहरूले आफ्नै सहपाठीहरूलाई गुमाउनु भयो, देशले नै एउटा होनहार युवालाई गुमायो, होइन। त्यसको भोलिपल्ट त्यही आन्दोलनको चाहिँ नि आवरणमा घुसपैठ गरेका व्यक्तिहरूले उत्पात मचाए। त्यो बेलामा त्यसैको कारण स्वरूप प्रहरीका हात हतियारहरू लुटियो अनि कारागार ब्रेक भयो। भगौडाहरू जघन्य मुद्दा खेपिरहेका, मुद्दाका कारण सजाय खेपिरहेका जघन्य अपराधीहरू अहिले पनि हजारको सङ्ख्यामा बाहिर छन्। यो गम्भीर चुनौती चाहिँ नि हो। यस अर्थमा हेर्ने हो भने अपराधी र हतियार दुईटै बाहिर छ। 4 दिन बिहाइन्ड the बार बस्नुपर्ने कैदी पनि बाहिर छ र कोतमा रहनुपर्ने हतियार पनि बाहिर छ। त्यो हिसाबले हेर्दा शान्ति सुरक्षा अहिले अनुकूल देखिँदैन। तर त्योभन्दा पनि प्रतिकूल अवस्था पोलिटिकल पार्टी, केही पोलिटिकल पार्टीहरूले गरिदिनु भएको छ। हेर्नुहोस्, आन्दोलनको विषयको बारे गरिने टीका टिप्पणी निम्न स्तरको, निम्न कोटिको, अपमानजनक, होइन, हेय दृष्टिकोणले चाहिँ उहाँहरूको मुखबाट अभिव्यक्ति आउँछ। त्यसले गर्दा पनि जेनजी युवाहरू मात्रै होइन, तपाईँ आजको मितिमा विश्लेषण गर्नुहोस्, स्वतन्त्र नागरिक पनि आक्रोशित छन्। हेर्नुहोस्, त्यही आक्रोश चाहिँ नि कहाँ पोखिएको छ? उहाँहरूको चाहिँ नि नेताजीहरू विभिन्न जिल्लाहरूमा आफ्नो पार्टीको गतिविधि विस्तार गर्न जाने क्रममा यही अभिव्यक्तिका कारण चाहिँ नि अशान्ति मचिएको छ। अहिले तत्काल ती जेलबाट भागेकाहरू पनि फ्रन्टमा देखिएका छैनन् र लुटिएका हतियार पनि फ्रन्टमा फिल्डमा देखिएको छैन। त्यसको अर्थ के भन्दाखेरि सुरक्षा निकायले आफूले गर्नुपर्ने दायित्व पसिना बगाएर गरिरहेछ। कसरी रिकभर गर्न सकिन्छ हैन, कर्डन गर्ने, सर्च गर्ने, के अरे तपाईँको इन्टेलिजेन्स इनपुट गर्ने हैन, सूचकहरू बनाउने आफ्नो काम त प्रहरीले गरिरहेछ। त्यही कारणले गर्दा पनि ओपनली यी अपराधीहरू आउन सकेका छैनन्। प्रतिकूल अवस्था त पोलिटिकल पार्टीले खडा गर्नुभएको छ। हेर्नुहोस्, अब यो उहाँहरूले संयमता अपनाउनु भएन, आफ्नो नेताजीहरूलाई कार्यकर्ताहरूलाई चाहिँ नि यो यस्ता गतिविधि चाहिँ नि नगर्नु भनेर जबसम्म निर्देशन उहाँहरूले दिनुहुन्न, तपाईँ हामीले स्वच्छ निष्पक्ष र भयरहित मतदान गर्न जाने अवस्थाको कल्पना नगरे पनि हुन्छ। हेर्नुहोस्,
अब नेताहरूको पछिल्ला अभिव्यक्ति हेट स्पिचको कुरा गर्नुभयो।
हजुर
हुन त सुशीला कार्की जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि हेट स्पिच दिनेहरूलाई चाहिँ चुनावको दौरानमा त्यो कारवाही प्रक्रियामा ल्याउँछौँ त भन्नुभएको छ, तर त्यति सहज देखिँदैन।
देखिँदैन हो,
अनि त्यो सँगसँगै काङ्ग्रेसभित्र विशेष महाधिवेशनको विषयलाई लिएर जुन चर्काचर्की छ, जुन किचलो छ नि, एमाले भित्र पनि ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। विद्या भण्डारी लगायतको साथको कुरा उहाँलाई फेरि राजनीतिमा फर्काउने कुरा उहाँले गरिरहनु भएको छ।
हो
यो पार्टी ठुला पार्टीभित्रको यो विवादले चाहिँ त्यसले पनि सुरक्षा खतरा बढाउन सक्छ।
बढाउँछ नि, किन बढाउँदैन? हेर्नुहोस्, दुई पक्षमा तपाईँ दुई पक्षमा तीन पक्षमा विभिन्न पक्षमा विभक्त चाहिँ नि भइसकेपछि त होइन तपाईँको वातावरण त चाहिँ नि सुरक्षाको दृष्टिकोणले पनि राम्रो चाहिँ नि हुँदैन, मुठभेड हुन सक्ने चाहिँ नि अवस्था हुन्छ होइन। यहाँ त के देखेँ भन्दाखेरि सेवा भाव त अब राजनीतिमा छँदैछैन, हरायो। अहिले भन्नुहोस् न, अहिले पनि यत्रा च्याउ जस्ता चाहिँ नि दलहरू दर्ता भएका छन्। म त यसलाई के भन्छु भने सिजनल दलहरू हो यिनीहरू, जति पनि दर्ता भएका छन् नि मौसम अनुसारको ट्युनिक लाउन खोज्या हो होइन। यो सिजन सिद्धिने बित्तिकै उहाँहरू आफ्नो आफ्नो पेसा धन्दा व्यवसायमा फर्किनुहुन्छ, त्यसमा दुई मत छैन। तर पनि जुन स्थापित दलहरू हो नि, यी ठुला दलहरूको समस्या म देख्दिनँ। के अरे साना जुन पार्टीहरू दर्ता भएका छन्, समस्या ठुलो चाहिँ नि पार्टीमा छ। हेर्नुहोस्, कार्यकर्ता ग्रास रुटसम्म अहिले पनि उहाँहरूको के अरे कार्यकर्ता छन्, लाखौँको सङ्ख्यामा छन्। कोही भन्नुहुन्छ 10 लाख, कोही 12 लाख छ भन्नुहुन्छ, जे होस् हामीले पनि देख्दा सङ्ख्या उहाँहरूको ठुलो छ। यसरी विभक्त हुँदै जानुभयो भने त्यहाँ त तपाईँको मुठभेडको चाहिँ नि अवस्था आउँछ। अब यहाँ त तपाईँको सेवा भावले चाहिँ नि राजनीति गर्ने त अब कमै देखिए, आदर्शको राजनीति, के के सिद्धान्तको राजनीति होइन, त्यो भनिन्छ नि, त्यो त अब त छैन। अब सत्ताको राजनीति छ। हेर्नुहोस् त, जहाँ सत्ता हुन्छ त्यो सत्तामा टिकिराख्नको लागि, बसिराख्नको लागि, के अरे फेभिकोल जस्तो टाँसिएर बसिराख्नको लागि सबैको चाहिँ ध्यान नै ती छ। त्यसले गर्दा त्यही सत्ता र शक्तिलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर राजनीति चाहिँ तपाईँले गरेकै यो चाहिँ नि परिणाम हो। हेर्नुहोस्, अब अहिले चाहिँ नि अध्यक्ष, अब कुनै पनि पार्टीको जो संसदीय दलको अध्यक्ष हुन्छ त्यही नै चाहिँ नि पिएमको सम्भाव्य उम्मेदवार हुन्छ। हानाथाप चाहिँ त्यहीको लागि हो। अब अहिले पनि हेर्ने हो भने नेकपा के अरे सबै पार्टीहरूमा, किनभने नेकपा किन भन्ने, के अरे माओवादी किन भन्ने, काङ्ग्रेस किन भन्ने, 30 वर्ष 40 वर्षदेखि एउटै व्यक्तिले चाहिँ नि पकड जमाएर बसेको छ।
काङ्ग्रेस
हेर्नुहोस्, अनि अब तपाईँको भविष्य पोलिटिकल पार्टीहरूमा भविष्य भएका इमान्दार, जसमा क्षमता छ र जसले चाहिँ पार्टी लिड गर्न सक्छ, कमान्ड गर्न सक्छ, त्यस्ता व्यक्तिहरू ओझेलमा छन्, बोल्यो कि पार्टीबाट निकालिहालिन्छ। यो अवस्थाले गर्दा पनि अब अहिले चाहिँ नि अलिकति निर्वाचनको टेन्सन एकातिर छ, हतियार र चाहिँ नि कैदीबन्दीहरूको टेन्सन अर्को छ, त्यही बिचमा चाहिँ नि को आउनु भएको छ, पोलिटिकल पार्टीमा द्वन्द्व छ। हेर्नु, त्यो पनि आन्तरिक द्वन्द्व।
यो बिचमा 23 गते र 24 गते घटनाको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन आउँदाखेरि पनि त एक किसिमको भुइँचालै आउने होला नि। रवि लामिछानेलाई बयानमा डाक्यो, रवि लामिछाने बयान दिएर निस्किए, फेरि जेलतर्फै गए।
हो हो गए
यता सेना बयान दिन भन्दा त्यहाँ नदिने भनिरहँदाखेरि सेनाले पनि एउटा रिपोर्ट पठाएको छ त्यो 23 गतेको घटना, 24 गते वरपरको घटनामा चाहिँ।
हजुर,
अब केपी ओली रमेश लेखकलाई बयान लिने तयारी गरेको भनिन्छ, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले भनिरहनु भएको छ म यो आयोग सायोग मान्दिनँ, बयान दिन्न, कानुनले चिन्दैन आयोगलाई भनिरहनु भएको छ। सरकारका गृहमन्त्री भन्नुहुन्छ सरकारले जसरी पनि बयान दिने वातावरण बनाउँछ भन्दाखेरि मलाई पक्रेर लैजाएर देखाऊ भन्ने किसिमका अभिव्यक्तिहरू आइरहेका छन् नि केपी शर्मा ओली।
त्यो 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 दम्ब कसैले पनि देखाउनुहुन्न। म त्यो दम्ब भन्दा पनि त्यो लेभलमा पुगेको व्यक्तिले सरकारलाई सघाउनु पर्छ। हिजो उहाँकै कमान्डमा बसेको प्रत्यक्ष आज पो त्यो चाहिँ राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयमा गयो। हिजोसम्म त उहाँकै प्रत्यक्ष मातहतमा थियो।
प्रधानमन्त्री मातहतै थियो।
त्यो मातहतको व्यक्तिले त हिजोबाट बयान दिन सुरु गर्नुभयो। किन जाने उहाँ? उहाँ किन जाने? भोलि चन्द्र कुबेर खापुङ आइजी साहब किन जाने? गृह सचिव किन जाने? जब उहाँकै मन्त्रीमण्डलका यी त महत्त्वपूर्ण चाहिँ नि निकायहरू नि, सङ्गठनहरू, त्यो सङ्गठनको प्रमुखहरू जब घटना यो यो भएको थियो है भनेर त्यो घटनाको बारेमा आयोगलाई सपोर्ट पुगोस् भनेर जब उहाँहरू आफ्नो त्यो बेलाको चाहिँ नि होइन अवस्थाको बारेमा जानकारी दिन जानुहुन्छ भने then the prime minister चाहिँ नि जानु भएन भने यसले राम्रो सन्देश जान्छ? हेर्नुहोस् त, जाँदैन नि।
सरकारले पनि पक्राउ गरेर अथवा लैजान सक्छ।
होइन, प्रक्रिया छ नि, त्यो प्रक्रिया छ। त्योभन्दा पहिला त हेर्नुहोस्, त्यो पक्राउ भन्ने कुरो अलिक टाढाकै भयो होइन।
हो,
तपाईँको यो त चाहिँ नि कोही अपराधी होइन नि, सरकारले समात्न जाने भनेको कोही अपराधी होइन नि, त्यो त घटना के
अनि कानुनलाई कार्यान्वयन गराउन सहयोग गराउने हो नि त प्रहरी प्रशासनले।
हो, त्यही हो। अब मैले भन्छु कि मैले बेला बेलामा मिडियामा भन्छु होइन, उहाँले जसरी आफूलाई प्रस्तुत गर्नु भएको छ नि, मेरो संलग्नता पनि थिएन। हो, मैले नै भन्छु प्राइम मिनिस्टरहरूलाई, अहिलेकै प्राइम मिनिस्टरलाई पनि स्थानीय प्रशासन ऐनले चिन्दैन। उहाँले आदेश एउटा कुरो त उहाँलाई चाहिँ त्यो कानुन ऐनले चिन्दै चिन्दैन। उहाँले आदेश दिनुभयो भने पनि सिडिओ अथवा फिल्डमा खटिने प्रहरीको लागि त्यो बाध्यात्मक आदेश हुँदैन। किनभने ऐनले जसलाई चिन्दैन उसले त चाहिँ नि आदेश दिन सक्दैन। मैले यही कुरो चाहिँ बोलिरहेको छु। उहाँ त्यो बेलाको पनि प्राइम मिनिस्टरज्यूले आदेश दिने कुरा त आउँदैन, उहाँलाई त्यो अधिकार पनि छैन। त्यही कुरो आयोगले खोज्या होला नि त, प्रश्नावली त्यसै गरी चाहिँ नि तयार पार्या होला नि त। त्यसले सघाउ चाहिँ नि पुऱ्याउनु भयो भने पछाडिसम्म होइन। अब हामी त एउटा म भनौँ न 29
अनि उहाँ त भनिरहनु भएको छ नि केपी ओलीलाई हटाउनको लागि राष्ट्रै समाप्त पार्नको लागि चाहिँ 23 गते र 24 गतेको आन्दोलन भएको भनेर, राष्ट्र नै समाप्त पार्नको लागि।
के समाप्त पार्ने होइन, यस्तो छ। अब तपाईँ हामी सबैलाई थाहा छ, सुरुवातका दिनमा स्कुले भाइ बहिनी हुन्, कलेजका कहाँ तिनको चाहिँ आन्दोलन पनि के हो के होला र त्यसरी आकलन गरियो कि त्यही सुरक्षा रणनीति पनि त्यही अनुसार बन्यो। किनभने यो घटनालाई तपाईँले प्रथम दृष्टिमै चाहिँ नि विवेचना गर्नुभयो भने त्यो सुरक्षा व्यवस्थापन जुन बिन्दुबाट तयारी गरियो नि, जुन ठाउँबाट भन्नाले यताबाट चाहिँ आन्दोलनकारी तपाईँको त्यो के अरे यो के अरे तपाईँको मण्डलाबाट बानेश्वर जाने भनेर गयो नि, त्यहाँ नपुग्दै जब यो के अरे बिजुली बजारको पुलभन्दा अलिक अगाडि जसरी उनीहरूलाई जहाँबाट तपाईँको के अरे त्यो निषेधित चाहिँ नि एरिया सुरु हुन्थ्यो नि, त्यहाँ नै जुन ब्यारिकेड थियो नि, त्यो ब्यारिकेडकै सुरक्षा व्यवस्थापन रणनीति नै त्यहाँ चाहिँ चुप भयो के त्यो जबरजस्त हुन सकेन, बलियो बनाउन सकिएन, विद्यार्थीहरू सहज रूपले चाहिँ त्यसलाई छिचोलेर जान सक्ने अवस्था बन्यो।
मैतीघर मण्डल क्षेत्र
जबकि त्योभन्दा अगाडिको आन्दोलनमा पनि जान दिएको थिएन, सुरक्षाकर्मीले त्यो तहको बन्दोबस्ती मिलाएको थियो। त्यसले गर्दा पहिलो चरणमा त्यो पहिलो बिन्दुमै हैन, सुरक्षा रणनीति बनाउँदाखेरिको पहिलो बिन्दुमै हामी चुक्यौँ। त्यसको परिणति मुलुकले भोग्यो, विद्यार्थी भाइ बहिनीहरूको त्यत्रो क्षति भयो हैन। त्यो बेलामा पनि हामीले मूल्याङ्कन चाहिँ नि हाम्रो अलिकति डेप्थमा चाहिँ नि गएर भएन कि विद्यार्थी भाइ बहिनी हो, सङ्ख्या पनि त्यति धेरै हुँदैन, अहिलेकै जनशक्तिले हामीले व्यवस्थापन गर्न सक्छौँ भन्नुभयो। तर मैले त्यसको अघिल्लो दिन पनि भनेको थिएँ कि हेर्नुहोस्, यहाँ घुसपैठ पक्कै हुन्छ है, घुसपेट पक्कै हुन्छ। एउटा काठमाडौँमा रोजगारीको खोजीमा हैन, अब मोफसलका जिल्लाहरूमा त छैन, सरकारले पनि रोजगार चाहिँ सिर्जना गर्न सकेको छैन, राजनीति गरेको छ, अन्य केही चाहिँ नि गरेन। हेर्नुहोस्, समय अन्तरका चाहिँ नि सरकारहरूले पनि, त्यसले गर्दा युवाहरूले चाहिँ नि मोफसलको जिल्लामा केही कामधाम पाएनन्, काठमाडौँ जाऊँ न एकचोटि ट्राई मारौँ भनेर नन प्रोग्राम डिसिजन गर्दै ठुलो युवाहरू यहाँ चाहिँ नि आएका छन्, बसेका छन्। कसैले रोजगारी पाएका छन्, कसैले पाएका छैनन्। अब जसले रोजगारी पाएका छैनन् यस्तै अवसरको खोजीमा जहिले पनि हुन्छन्। मैले त्यो दुर्गाजीको
त्यसमाथि त चैत 15 गतेको घटनाबाटै पाठ सिक्नु पर्थ्यो नि सरकारले।
हो, मैले यही भन्न लाग्थेँ ठ्याक्क तपाईँले चैत 15 गतेको घटनामा पनि मैले अघिल्लो दिन हेर्नुहोस् है, मैले डेभलप गरेको इन्टेलले के भन्छ भने त्यहाँ पनि दुर्घटना हुन्छ है, भयो नै। हेर्नुहोस्, लेसन लर्न हुनु गर्नु पर्थ्यो, त्यहाँबाट हुन सकेन हैन। यहाँ पनि मैले अघिल्लो दिन बोलेको थिएँ, विद्यार्थीहरूकै चाहिँ नि के अरे आन्दोलन वा चाहिँ नि सरकारलाई सचेत गर्ने प्रोसेसन भए तापनि त्यहाँ चाहिँ नि घुसपेट चाहिँ हुन्छ है भनेर मैले चाहिँ नि बोलेको थिएँ। हेर्नुहोस्,
ओलीजीले त अहिले यो घुसपेट गराउने सबै 24 गते प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्थ्यो प्रचण्डजी, उहाँले नै गराउनु भएको भनेर भनिदिनु भयो होइन। अब आयोगमा पनि त्यसै गरी बयान दिनुहुन्छ कि उहाँले?
अब होइन, एउटा तपाईँलाई म भनौँ, एउटा के हुन्छ भन्दाखेरि हाम्रो देशमा एउटा कस्तो कल्चर हामीले बसालेका छौँ भने तपाईँले जे पनि भन्नुहोस् भोलि त्यसलाई प्रमाणित गर्ने दायित्व तपाईँले बोक्नै पर्दैन। ल हेर्नुहोस्, त्यति भएपछि त तपाईँले जे बोले पनि त भयो नि। र अर्को कुरो, एक घन्टा अगाडि हाम्रो नेताजीहरूले बोलेको अभिव्यक्ति एक घन्टा पछि बोल्ने अभिव्यक्तिले काटिरहेको हुन्छ, दायित्व बोक्नै पर्दैन। हेर्नुहोस् सन्दीपजी, यहाँ त जसले जे बोल्दै पनि हुन्छ। यदि त्यसरी भन्ने हो भने देखाउन पनि त सक्नु पर्यो नि त, प्रमाण पेश गर्नु पर्यो नि त।
प्रमाण पेश गर्नु पर्यो,
तपाईँको पार्टीको थियो भन्दाखेरि उहाँहरूले प्रमाण पेश गर्न सक्नुभयो भने उहाँहरूकै चाहिँ नि झन् जय जयकार चाहिँ हुन्छ कि, सहयोग पनि हुन्छ।
त्यो आयोगलाई सहयोग पनि हुन्छ होइन।
हो त, सुरक्षा निकायलाई पनि कारवाहीको दायरामा त्यस्ता व्यक्तिलाई ल्याउन सजिलो हुन्छ। एउटा बजारमा जसले जुन शब्द चाहिँ कर्णप्रिय लाग्छ नि, कर्णप्रिय, जसलाई चाहिँ नि नेताहरूले यो शब्द बोलिदियोस् भन्ने जुन चाहिँ नि लाग्छ नि, उहाँहरूले त्यही शब्द बोलिदिनुहुन्छ मार्केटिङ गर्नको लागि। वास्तवमा त्यसमा कतिको सत्यता छ छैन भन्ने कुरा फेरि श्रोता दर्शकले पनि विश्लेषण गर्दैन। हेर्नुहोस्, तपाईँले भनेकै भरमा त्यसैको पछि त्यसको स्रोत के हो, आधिकारिकता के हो, विश्वसनीयता के हो, त्यसको पछि लाग्दैन। ओहो तपाईँले भन्नुभयो है यही होला भनेर ताली पिट्दै उसले धारणा बनाइसक्छ। हेर्नुहोस्, बिग्रेको त्यही भएर हो। हेर्नुहोस्।